फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दल र उम्मेद्वारहरूले प्रचार प्रसार तीव्र बनाएका छन्। विशेष परिस्थितिमा हुन लागेको यस निर्वाचनमा मतदाता आकर्षित गर्ने प्रयाससँगै प्रमुख दलका नेताहरूबीच आरोप प्रत्यारोप र घोचपेच पनि बढ्दै गएको देखिएको छ। चुनावी अभियानका क्रममा मुलुकका प्रमुख राष्ट्रिय मुद्दा भन्दा नयाँ र पुराना राजनीतिक शक्तिको बहसलाई केन्द्रमा राख्दै मतदातालाई प्रभावित पार्ने प्रयास भइरहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पपुलिस्ट र चटके राजनीति गरेको आरोप लगाइरहेका छन् भने रासपाका नेताहरूले पुराना दलहरूलाई भ्रष्ट र असक्षम भन्दै आफूहरू परिवर्तनको विकल्प भएको दावी गरिरहेका छन्। फागुन 7 गते धनगढीमा आयोजित सभामा रासपाका वरिष्ठ नेता तथा झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले विकास निर्माणमा ढिला सुस्ती भएको आरोप लगाउँदै काम नगर्नेहरूलाई कडाइका साथ नियन्त्रण गरेर भए पनि विकास तीव्र बनाउने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिप्रति निर्माण व्यवसायीहरूले आपत्ति जनाएका थिए। यसै विषयलाई लिएर नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विकास निर्माण तीव्र बनाउन व्यक्तिलाई बाँध्ने वा थुन्ने उपाय नभई कानुनी तथा संरचनागत सुधार आवश्यक रहेको बताएका छन्। रूपन्देहीमा आयोजित चुनावी सभामा थापाले विकासको गति बढाउन 41वटा कानुन संशोधन आवश्यक रहेको उल्लेख गर्दै समस्या समाधान प्रणाली सुधारबाट मात्रै सम्भव हुने बताएका थिए। थापाले नयाँ नारामा मात्रै आधारित राजनीति जोखिमपूर्ण हुन सक्ने चेतावनी दिँदै 2064 सालको राजनीतिक अनुभव स्मरण गरेका थिए। उनका अनुसार समस्याको जरो पहिचान नगरी व्यक्तिमाथि दोषारोपण गरेर विकास सम्भव हुँदैन। गगन थापाको टिप्पणीपछि रासपा सभापति रवि लामिछानेले बालेनको बचाउ गर्दै पुराना नेताहरूमाथि कटाक्ष गरेका थिए। सुनसरीको इटहरीमा आयोजित कार्यक्रममा उनले लामो समय सत्तामा रहेकाहरूले अहिले मात्रै कानुन संशोधनको कुरा उठाएको भन्दै आलोचना गरे। लामिछानेले बाँध्ने अभिव्यक्तिको अर्थ कानुनी कठोरता भएको स्पष्ट पार्दै कानुन अनुसार काम गर्ने कसैलाई डराउनु पर्ने अवस्था नरहने बताएका थिए। यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि चुनावी सभाहरूमा यसपटकको निर्वाचनलाई देश बनाउने र देश बिगार्ने शक्तिबीचको प्रतिस्पर्धाका रूपमा व्याख्या गर्दै आएका छन्। उनले मतदातालाई देश निर्माणको पक्षमा मतदान गर्न आग्रह गर्दै आएका छन्। निर्वाचन नजिकिँदै जाँदा विकास, अर्थतन्त्र, रोजगारी र सुशासन जस्ता ठोस एजेन्डा भन्दा दलहरूबीचको आरोप प्रत्यारोप र राजनीतिक भाष्य बढी हाबी भएको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। पुराना दल र नयाँ शक्तिबीचको प्रतिस्पर्धा स्वास्थ्य बहस भन्दा पनि अस्तित्वको लडाईँ जस्तो देखिन थालेको विश्लेषण गरिन्छ। चुनावअघि यस्ता राजनीतिक घोचपेच सामान्य मानिए पनि निर्वाचनपछि पनि प्रतिशोधको राजनीति जारी रहने हो कि भन्ने चिन्ता राजनीतिक वृत्तमा बढ्दै गएको छ।